नमस्कार सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरू, म हरिप्रसाद खनाल यहाँहरू समक्ष सदा झैँ श्री स्वस्थानी व्रत कथाको आज 11औं अध्यायको प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। हजुरहरूले यस कथालाई युट्युब च्यानलमा गएर नमुना पोखरामा हेरी आफ्ना साथीहरूलाई सेयर गरिदिनुहोला। र आजको कथा प्रसङ्ग सुरु हुन्छ अब स्तुतिबाट। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हिजोको प्रसङ्गमा सती देवीले शरीर पतन गरेको प्रसङ्ग थियो दशौं अध्यायमा भनेदेखि आज कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी भूमिमा परिमूर्छा भए। फेरि चेष्टा भयो, सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौला जस्तै भए जहाँ तहाँ फिर्न लागे। त्यस्ता तरहसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेको देहेश ये हेर बौला जस्ता भई हा सतीदेवी भनी जहाँ तहाँ घुम्दै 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 हिँड्दछन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जितिल्यौँ। अब हामीलाई को के गर्न सक्ला र जाउँ भनी सबै जो जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई लडाइँ गर्न भनी अमरावतीमा गयो। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला र भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रको अमरावती सहित इन्द्राणीलाई लिएर स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रहँदो भयो। तहाँ उपरान्त महादेव पृथ्वीमा भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लियो, त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गरी पापिष्ट तारकासुरलाई नाश गर्नु पर्यो प्रभु भनेर बिन्ती गरे। यसरी इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारेर यसो हेर्नुभयो त इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नगरी सती देवीलाई नै सम्झी हा सती भनी त्यहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन गर्न सकेनन्। यस्तै तरहले महादेवले शोक गरी 100 वर्ष पर्वत पृथ्वी भ्रमण गर्दै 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 हिँड्दै भए। ता उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरे र सतीदेवीको शरीर आफूसित नभएको भन्ने कुरो थाहा पाइसकेपछि अब कसो गरौँ, कहाँ जाउँ भनी भरिसके चित्तलाई दृढ गरी धैर्य गरेर तपस्या गर्न उत्तरापन्थमा जानुभयो भनी जानुभएको चित्त दृढ हुन नसकी भ्रम भई अब उत्तरतिर जानुपर्नेमा दक्षिणतिरको बाटो लाग्नुभयो। जाँदा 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 कर्नाटक नगरमा एक ब्रह्मपुर नाम गरेको सहर थियो। त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौला जस्ता भई त्यस्ता डबलले हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल शरीर भएको छ। हामीहरूलाई कामभोगले कामेच्छाले सन्तोष पारिदिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेवका पछि जाउँ भनी एकै समय ऋषि पत्नीहरू पछि लागि गए। ऋषि पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गर्दै गए। बाटामा गई भेट्टाएर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भनी सोधे। ऋषिहरूले यस्तो भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरेर ल्याउँथे भनी महादेवले भने। तब ऋषिहरू भन्दछन्, यी तिम्रा पछि लागि आएका को हुन् त भनेर सोद्धा श्री महादेव फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखे। मैले त ल्याएको होइन, किन आएछन् भनी सोधे। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएछन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूको श्रापले श्री महादेवको लिङ्ग पतन भयो। त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रवृत्ति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पत्ति भएको हाल सुनाई भने कि वैकुण्ठनाथ श्री महादेवको लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्यो देखि बिन्ती गर्न आयौँ, अब कसो गर्ने हो, चाँडो अब गर भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णु तत्काल उठेर ज्योतिर्लिङ्गलाई अँगालो हालेर ज्योतिर्लिङ्ग साम्य भइगयो। त्यो देखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरू छेउ आई आज्ञा गरे, हे ऋषि हो, निरपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध होस् भनी ब्राह्मणीहरू पनि एक पुरुष पनि बस्न नसकुन् भनेर श्राप दिएर उत्तरापन्थमा गए। क्रोध लोभ मोह छोडेर सम्पूर्ण इन्द्रियहरूलाई बाँधेर तीन आँखालाई परब्रह्ममा मिलाई बडा कष्टले तपस्या गरिरहे भन्ने सम्मको अध्याय यस अध्यायबाट यथामति विस्तार भयो। नारायण हरि हरि। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारस्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायाम इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम एकादश अध्याय। नारायण हरि हरि। लौ त अब सम्पूर्ण श्रोताहरू हातमा पुष्प चन्दन अक्षता लिएर ध्यान र स्तुति पाठ गरौँ। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काली वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। हरे नमः। श्री स्वस्थानी परमेश्वरीको जय। सम्पूर्ण श्रोताहरू, अब यस कथालाई हजुरहरूले सुनेपछि आफ्ना साथीहरू समक्ष सेयर गरिदिनु होला। यस कथाको विशेषता महिमा सुनाएर पुण्य लाभ गर्दै जानुहोला। र अब हजुरहरूलाई आगामी अर्को अध्याय लिएर यहाँहरू समक्ष म उपस्थित हुने नै छु।